मैले खासै रिप्लाई गरेको थिइनँ। त्यहाँबाट अहिले त अलिकति रमाइलो गर्नु पऱ्यो कृष्णजीसित म पनि भनेर एक दुईवटा
एकदम एकदम।
त्यही हो। अनि हाम्रो यो के अरे भण्डारीज्यू हाम्रो यता हुनुहुन्छ है, चितवन भरतपुर, के अरे उहाँको नाम, यो सर्प
हजुर हजुर। भण्डारी कि काफ्ले?
भन्न सर्प एमलाल, उहाँसित पनि हामी चाहिँ बसिरहेको छौँ।
ए हाम्रो एमलाल भण्डारी। हजुर हजुर। बसिरहनु, म पनि पहिला पहिला दाइसँग बसिरहन्थेँ, आजभोलि मात्रै हो भएर।
तपाईँहरूको दोहोरी राम्रो चल्थ्यो पहिला पहिला।
एमलाल दाइसित त दोहोरीमा भेटेर काठमाडौँ गएर हामीले दुई तिनवटा गायौँ, भजन गायौँ। अहिले तपाईँको लाइभमा नै गाइरहन्थ्यो, म आजभोलि आउन्न त्यही भएर भयो।
ल ल, सबैले डबल ट्याप पनि गर्नु साथी हो, फलो पनि गर्नु होला सबैले सबैजनालाई। त्यही हो, यस्तै रमाइलो गर्दै जानु साथी हो, दुश्मनी भन्ने लिन हुन्न कसैले कसैसँग पनि। म त्यही भन्छु, हामी यो टिकटकमा हल्का रमाइलो पनि गर्छौँ, यसमा हाम्रो
किन हुँदैन, लिन हुँदैन दाइ, दुश्मनी लिएर फाइदा केही पनि छैन। त्यसैमाथि पनि हामी परदेशमा बस्ने मान्छेमा लिनुपर्ने के छ र दाइ, को कहाँको हुन्छ, को के को हुन्छ, भोलि कसलाई के हुन्छ थाहा हुँदैन।
हो नि।
ए मसँग यस्तो गरेको थियो, यस्तो भएछ भन्ने हुन्छ, परिवार सबैको हुन्छ, सबैलाई चाहिँ गर्नुपर्छ होइन। त्यो भएर चाहिँ लिन हुँदैन, आफ्नो तरिकाले काम गर्ने हो, आफ्नो तरिकाले हिँड्ने हो होइन। कसैलाई के भन्नु पनि छैन, ठिक छ। माइली दाइले पनि अलिकति माइली दाइलाई चाहिँ अब त्यो भन्छ नि, मान्छेको स्वभाव हुन्छ कि कसैको बोलीमा त्यस्तो खालको स्वभाव हुन्छ। अब कुनै कुनै बेला मान्छे, कुनै कुनै मान्छेको रिस अलिकति छिटै हुने हुन्छ, त्यही भएर अब माइली दाइले कुनै कुरामा चित्त दुख्यो भने अलिकति उग्र भइहाल्नुहुन्छ भनेर चाहिँ त्यसलाई पनि अन्यथा लिइदिनु हुँदैन क्या। मान्छेको स्वभाव हो, कसैले रिसलाई कन्ट्रोल गर्न सक्छ अलि बेरसम्म, कसैले सक्दैन, त्यो मान्छेमा फरक पर्ने कुरा हो क्या।
त्यही हो, त्यही।
फेरि रिसाउने मान्छेले नराम्रो कहिले पनि क्यारी गर्दैन कि जे हुन्छ फाल्छ, क्लियर हुन्छ।
छैन दाइ, त्यस्तो भने त मैले माइली दाइले अस्ति अब त्यस्तो त्यही हाम्रो त्यत्रो लफडा भएछ त्यो सुरज भाइसँग, पछि आफै दाइ आफैले गएर सम्झाउनु भयो, सम्झिनु भयो। त्यस्तो मान्छेको स्वभाव त्यस्तो खालको स्वभाव हुन्छ क्या मान्छेको।
भस्मासुरलाई माथि दिनुहोस् त यसो। ल फेरि खरेल भाइलाई चाहिँ यसो तल, गणेशलाई यसो तल झार्न पर्यो, उसलाई चाहन्छौँ हामी भस्मासुर।
होइन दाइ, म निस्किन्छु दाइ, म काम छ यहाँ।
म झरिदिन्छु,
माइली दाइ
हजुर, होइन होइन, बस्नु बस्नु।
म झरेँ दाइ, म तल बस्छु।
म जान्छु। हजुर
मैले चाहिँ एउटा कुरा भन्नुपर्ने थियो कृष्ण ब्रदरलाई।
ल ल,
भन्नु त सर।
उहाँले भिडियो चाहिँ राम्रै बनाउनुहुन्छ होइन, तपाईँको भिडियो राम्रो छ, एकदमै राम्रै छ।
हजुर हजुर।
तर यो पछिल्लो पटक अलि दाइलाई रोस्ट हानेर फेसबुकतिर तपाईँले बुस्टिङ गरेको भिडियोहरू चाहिँ त्यति राम्रो चाहिँ होइन है ब्रदर।
बुस्टिङ गरे छैन नि सर मैले कुनै पनि भिडियोमा आजसम्म मैले कुनै पनि फेसबुकमा कसैलाई आँचाउनेको मैले भिडियो बनाउँदैन दाइ, कसैलाई पनि आँचाउने हिसाबले बनाउँदैन।
भिडियो चाहिँ बनाउनु होइन, भिडियो चाहिँ बनाउनु कसैलाई आँच आउने किसिमले नबनाउनु क्या है। हामीहरूलाई हेर्ने मान्छेलाई पनि अप्ठ्यारो लाग्छ कि तपाईँहरूले जस्तो अलिकति डिसरेस्पेक्ट गरेर बनाउँदाखेरि मजाकमा बनाउने र अलिकति रेस्पेक्टेड वर्डहरू राखेर गर्नुपर्ने हुन्छ।
भन्ने त तपाईँको एउटा कुरा सुन्छु न, जस्तो
तपाईँले कस्तो गर्नुहुन्छ भने अलिकति अहिले तपाईँलाई रिस उठ्यो भनेर अलि आवेशमा आएर
एकदम हाम्रो यस्तो हुँदा रिस उठ्ने कुरामा कस्तो हुन्छ भने, जस्तै बोल्ने शब्दहरू जुन भन्नुभयो, बोल्ने नसुन्ने, समात्दैन, नपत्याउने शब्द हाल्ने खालको चाहिँ
त्यो शब्दहरू मन पर्दैन भन्ने खालको शब्दहरू तपाईँले चाहिँ जुन मन पर्दैन भन्ने शब्दहरूलाई चाहिँ एकदमै फोकस गरेर तपाईँले भिडियो बनाउनु भएको होइन, त्यो चाहिँ अलि त्यति राम्रो लागेको छैन हामीलाई चाहिँ।
होइन, ठिकै छ।
अरू त सबै ठिकठाक छ।
अब केही सच्याउन पर्ने कुरो भए सच्याइदिनुहुन्छ कृष्णजीले। अब
होइन, त्यसरी चाहिँ बनाएको चाहिँ राम्रो हुँदैन कि, त्यो
रमाइलो गर्ने
कुन चाहिँ भिडियोमा भन्नुभयो दाइले?
हामीले तपाईँलाई बनाउन पनि राम्रो हुँदैन, तपाईँले हामीलाई बनाउन पनि राम्रो हुँदैन।
मैले त्यस्तो चाहिँ नबनाउने खालको भिडियो चाहिँ बनाएको छैन है हाम्रो सर।
होइन होइन, मैले हेरेको छु तपाईँको नवराजको होइन, नवराजलाई त मैले बाहुनडाँडोदेखि जमुनादेखि चिने मान्छे हो चाहिँ, उसले हाम्रै खरेलकै छोरी बिहा गरे होइन।
हजुर हजुर, खरेलकै छोरी बिहा गरेको छ।
म तपाईँ तिन चारजना तपाईँहरूको ग्रुप छ, उहाँहरूलाई सबैलाई चिन्छु मैले, एकदम स्टार्टिङदेखि टिकटकमा नआउँदै चिने मान्छे हो।
होइन, ठिक छ, रमाइलोको हिसाबले राख्नु भयो होला। अब त्यही हो, चाहिँ सुधा केही
होइन रमाइलो त रमाइलो राखिरहेको छ दाइ, हामीले चाहिँ
होइन होइन, यस्तो हो, उहाँ पनि टिकटकमा मिडिया के अरे यो सामाजिक सञ्जालमा रमाउने मान्छे हो, शिवदाई पनि सामाजिक सञ्जालमा रमाउने मान्छे हो होइन। रेस्पेक्ट गरेर चाहिँ भिडियो बनाउनु पर्छ क्या, परिवारका मान्छेलाई अलिकति आँच आउने खालको किसिमले तरिकाले बनाउनु हुन्न यदि सामाजिक सञ्जाल चलाउने हो भने।
रेस्पेक्ट त दाइ गरेर बनाउँछौँ दाइ, कसैको परिवारलाई त्यस्तो नाम लिएर त्यो गर्ने होइन।
ख्याल गरेर बनाउनु होला अबदेखि है, त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ।
तपाईँको चाहिँ ठेक्का समाजलाई हुने खालकोमा तरिकाले नै हामीले चाहिँ भिडियो चाहिँ बनाउने प्रयास गरिरहेकै हुन्छौँ।
त्यही हो, त्यही हो। मैले पनि सोच्नु पर्ने हुन्छ, कृष्णजीले पनि सोच्न पर्ने हुन्छ।
तपाईँको त्यही नै हुन्छ।
हामीले एउटा रमाइलो गर्ने हो, तर चाहिँ कसैलाई पनि परिवारले पनि हेर्दाखेरि है तेरिका भन्ने जस्तो कसैले पनि बनाउनु भएन।
हामीलाई चाहिँ त्यो तर मान्छेले भन्दा ए तँलाई यस्तो भन्यो उस्तो भन्यो भन्ने मान्छे त जहाँ पनि आउँछन् होइन, त्यो नआउने हुँदैन। तर यो चाहिँ एउटा रमाइलो मात्रै हो भन्ने चाहिँ बुझ्नुपर्छ।
होइन, यस्तो हो, कृष्णले पनि अब भट्टराई कृष्णले पनि त तपाईँहरूले उकासैमा भिडियो बनाउनुहोस्, हामी साथमा छौँ भन्दैमा उहाँ बनाउनुहुन्न। उहाँले पनि कतिपय कुराहरू कस्तो बनाउने के बनाउने भन्ने।
हुँदैन।
होइन, भिडियो बनाउनु जति पनि पाइयो, रोस्ट हान्न पाइयो। जस्तो कुनै शब्दहरूलाई एकदमै हाइलाइट गरिरहेको त्यो हुन्छ नि मान्छेलाई होच्याउने किसिमले, त्यही शब्द बारम्बार प्रयोग गरेर बनाउँदाखेरि कस्तो हुन्छ भने अपहेलना गरेर त्यो मान्छेले भनौँ न तुच्छ, अलि तुच्छ व्यवहार गरे जस्तो बुझिन्छ क्या। त्यो भयो भने कन्ट्रोभर्सीमा जान्छ।
अपहेलना यस्तो हुन्छ क्या, जस्तो सुन्नु न, यो
तपाईँले आफै कन्ट्रोभर्सी निकाल्दै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ पहिले अहिले सम्झाएको तपाईँलाई यो कुरा।
यो मुभी मैले बनाएको भिडियो भनेको सबै मुभीसँगै सम्बन्धित छ होइन, हेर्नुभयो नि।
मुभीसँग सम्बन्धित छ, तर तपाईँले राखेको कुनै कुनै शब्दहरू तिनी चाहिँ सम्बन्धित होइनन्।
मैले त्यस्तो मैले तपाईँको 1980 70 तपाईँको चाहिँ जस्तै त्यो बिग म्याच बिथोल्ने खालको, बिग म्याच नजाओ भन्ने खालको बनाएको भए तपाईँले भनेको मैले मान्थेँ दाइ है। अब त्यो त रमाइलो, हामीले बिग म्याचका कुरामा हामी रमाइलोमा ल मुभी छ अरे भन्ने मुभीमा नै हामी गइरहेको छौँ, त्यसमा चाहिँ नराम्रो चल्दैन।
होइन, बिग म्याचको त्यो छुट्टै कुरा हो ब्रदर। यस्तो हो, बिग म्याचको छुट्टै कुरा हो। बिग म्याचको कुरामा त्यस्तो फरक पर्दैन। तपाईँको अहिले तपाईँले जसरी हाइलाइट गर्नुभएको नि कुनै कुनै कुराहरू होइन, तपाईँले एकदमै हाइलाइट फोकस गरेर बनाउनु भएको नि कुनै कुनै कुरा तपाईँले आफै बुझिसक्नु भयो होला।
त्यस्तो फोकस गर्ने कुरा केही पनि छैन राजा। मैले त एक ठाउँ के भयो के त्यस्तो नराम्रो शब्द त्यो एउटा मुजी भनेको शब्द तपाईँले त्यो लाग्यो, अहिले त प्रत्येक मुभीमा चल्न थाल्यो दाइ। अरू त्यस्तो हाइलाइट त मैले मुभीभन्दा अरू केही गरेर चाहिँ भर्खर दिनु, भर्खर डिलिट गरिदिन्छु, भिडियो डिलिट गरिदिन्छु। म त्यस्तो खालको मान्छे हो। के कुरालाई मैले त्योभन्दा अरू शब्द मैले कुनै भनेको छु र त्यो बाहेकले जो के चाहिँ माइली दाईको परिवारमा अथवा तेरो यस्तो भनेर भनेको छु भन्नु भर्खर आमा कसम यही चिज डिलिट गरेर म आउट गरिदिन्छु।
ठिक।
त्यस्तो मान्छे त म
होइन, ठिक छ, ठिक छ कृष्ण त अब अहिले आवेशमा नआऊ होइन।
त्यस्तो नराम्रो के भनेकै छैन दाइ।
अब सबै बुझ्ने मान्छे छौँ हामी।
नै यस्तो हुन्छ कृष्ण दाई,
हेप्ने कुरामा जस्तै
अब।
होइन, तपाईँको टिकटकमा भन्दा पनि
एकछिन भाइ, हाम्रो खरेल सर अनि एकछिन है तपाईँको।
यस्तो हुन्छ भन्नु मैले कुरा गर्छु एकछिन है कृष्ण दाई।
फेसबुकमा उहाँले अलिकति बढी नै गरिराख्नु भएको।
यस्तो हुन्छ, म तपाईँको नजिकै छु, मैले तपाईँलाई राम्रोसँग चिनेको छु, यहाँ दुबईमा नजिकै छु, तपाईँसित मिलेको पनि छु, तपाईँले सायद चिन्नुभयो होइन होला। बाँकी यस्तो हुन्छ, कसैलाई गिराएर कुरो गर्ने कुरो हुँदैन, कसैलाई सानो बनाउने गिराउने जस्तो तुच्छ व्यवहार गर्नु हुँदैन।
हजुर एकदमै दाइ, मैले त्यस्तो खालको जस्तै रमाइलो हुन्छ क्या कुनै कुनै।
राम्रो राम्रो रमाइलो गर्दा हुन्छ होइन,
हजुर
रमाइलो गर्दा जति पनि गर्नु पाइयो, रमाइलो हिसाबले गर्ने, मतलब त्यो दाइको उसमा रमाइलो गर्दा पनि दाइलाई गिराउन चाहिँ भएन, नराम्रो देखिन्छ नि त।
गिराएको छैन दाइ। जस्तै सुन्नु न तपाईँले, मैले तपाईँको जस्तो सुन्नु न, दाइको नाम शिवाजी खरेल हो भन्ने थाहा छ नि। दाइले माइलो डन एउटा नाम क्रिएट गरेपछि ए माइलो डन उहाँले यस्तो भन्दा त्यो त रमाइलोको मात्र लागि मात्रै लिनुपर्छ क्या दाइ।
जय शम्भु, जय महाकाल।
त्यो होइन, त्यो माइलो डन भनेपछि
लिने मान्छेको उसमा फरक पर्छ दाइ होइन, तपाईँको लिने मान्छेमा फरक पर्छ। कोही मान्छे सामाजिक सञ्जालमा कुनै कुरा पचाउनै सक्दैन भने त्यो मान्छेलाई छोड्नु। मलाई अब अस्ति 20जनाले फोटो हालेर रिप यो गाडी मुनि पऱ्यो भनेर भिडियो बनाएर हालेको थिएँ, अब छोड्ने मैले त्यो त हामी सोसियल मिडियामा देखिसकेपछि त दुई चारजना खुट्टा नतान्ने मान्छे त हुँदै केपीलाई त रिप लेखिदिन्छ, हामी को र? त्यो भएर चाहिँ यसलाई लेखिदिनुपर्छ।
काम।
अब ठिकै छ, केही छैन, रमाइलो गर्ने, त्यस्तो केही भयो भने मलाई भन्दा हुन्छ, ल यो चाहिँ नराम्रो भयो है, ल यो चाहिँ मलाई पचेन, यो चाहिँ राम्रो लागेन भन्यो भने होइन।
यस्तो हो, त्यो लेख्छन्, त्यो लेख्नेहरूले लेख्छन्। तपाईँ पनि एउटा भाइरल मान्छे हो, दाइ पनि भाइरल मान्छे हो। भोलि तपाईँका नि हेटर जन्मिन्छन्, दाइका हेटर अलरेडी छन् होइन।
जन्मिने होइन दाइ, छन् क्यार, हेटर नहुने भने कसो भयो?
त्यो हो, त्यो एकजनालाई चाहिँ गिराउँछु भन्दाखेरि आफू पनि उत्तानो पर्ने समय आउन सक्छ।
तपाईँको पनि छन् दाइ, नहुने भन्ने यो त सोसल मिडिया हो, यो त सोसल मिडिया हो दाइ।
त्यही भएर चाहिँ तपाईँले के के शब्दहरू ख्याल गर्नु होला।
सोसल आफन्तीमा त तपाईँको हुन्छन् भने यो त अब त सोसल मिडिया हेटर नहुने भन्ने ठाउँै हुँदैन कोही पनि। तपाईँको पनि हेटर छन् नि, सबको हुन्छ दुनियाँमा हेटर नहुने भन्ने कोही पनि मान्छे हुँदैन।
तपाईँको मैले फेसबुकका भिडियोहरू देखा भएर हो, मैले फेसबुकका त भिडियो अलरेडी डिलिट गराउने प्लान गराइसकेको थिएँ।
ए यसो त एक मिनट, एक मिनट गणेश पर्खियो त। यसो गर्नु होला नि त कृष्णजी, टिकटकमा राख्नुहोस्, फेसबुकसम्म नराख्नु होला होइन।
मैले फेसबुकमा पनि दाइ, मैले रिल मेरो कस्तो हुन्छ भने दाइ, मेटामा म जुन जुन टिकटकमा हाल्छु नि त्यो सर्ट पसन्द जान्छ कि
फेसबुकमा त मैले तपाईँले त आफू तपाईँले डिलिट नगरे पनि मैले गराइदिने, मैले त्यो प्लान गरिरहेको थिएँ।
फेसबुकमा अलि के हुन्छ भने अब सबै समाजहरूले पनि हेर्छन् होइन। टिकटकसम्म सीमित ठिकै छ, रमाइलो गरौँ होइन। फेसबुकतिर झ्याप्प मैले हाल्दिनँ गर कसैले तपाईँका अहिलेसम्म मैले फेसबुकमा राखेको छैन। फेसबुकमा भयो हटाइदिनु होला, बाँकी टिकटकमा ठिकै छ, रमाइलो गर्नुपर्छ।
होइन। नो प्रब्लम दाइ, नो प्रब्लम।
त्यही त।
तपाईँसित मलाई तपाईँसँग त्यो दुश्मनी राख्नलाई, तपाईँसँग लड्नलाई मलाई छँदै छैन। मैले एउटा कुरा चाहिँ याद राख्नु है, तपाईँ त्यही बुटोलको मान्छे हो, म पनि त्यही बुटोलको मान्छे हो।
होइन एकदम हो,
तपाईँसित मलाई लड्न नै छैन।
होइन लड्ने जो होइन, के को लागि लड्ने हो र तपाईँ आफ्नो
किन लड्न परेको छ र त? न लिन न दिनमा, न तपाईँसँग त्यस्तो उसमा केही न तपाईँले न मेरो के खाइदिनु भएको छ, न मैले तपाईँको के, तपाईँसँग म त रमाइलो गरेको कुरा पनि ल मलाई यो मन परेन भन्छ भने म त्यो हटाइदिने मान्छे, फेरि म सब डिलिट गरिदिने मान्छे हो। चिन्नेले मलाई कसरी चिन्छ भन्ने कुरा आफ्नोमा छ दाइ होइन, तर कसैले मलाई ल यो तैँले बनाएछस् यो मन परेन है मलाई भन्यो भने म त्यो हटाइदिने मान्छे हो।
हो त्यही हो क्या,
होइन ठिकै छ।
बुझ्नु होइन?
मैले भन्न खोजेको पनि कुरो त्यही हुन्छ कि कस्तो भने कसैलाई युज गरेर भ्युजहरू कोहीहरू कमाउनु पर्दैन, आफ्नो आफ्नो कलाले आफ्नो आफ्नो कामले कमाउने के।
युज गर्नु त्यस्तो खालको तपाईँले कुनमा चाहिँ देख्नुभयो दाइ युज गरेर? माइली दाइले हिजो मेरो दुईवटा भिडियो बनाउनु भयो मेरो नाम लिएर, मैले मलाई युज गर्यो भनेर भनेन नि दाइ,
होइन, तपाईँको कस्तो छ भने भिडियो बनाउन पाइयो, रोस्ट हान्न नि पाइयो होइन, सबै ठिक छ, रमाइलो छ, सब राम्रो छ।
बुझ्नुभयो नि? रमाइलो हुन्छ क्या दाइ।
तपाईँले दाइले बनाएको भिडियोमा आपत्ति जनाएको भिडियोहरू मैले सबै तपाईँ गएर कसैको बोर्डमा बसेर कुरा गरेको सबै कुरा मैले सुनेको छु होइन।
बोर्डमा बसेको होइन, अस्ति मलाई त्यो सुरज तानेर लिएर गएको थिएँ, त्यसमा चाहिँ उनीहरूले नै बिग म्याचका कुरा
कसैको बोर्डमा गएर तपाईँको आपत्ति जनाएको पनि मैले सुनेको छु।
होइन त्यो ठिकै छ, त्यो चाहिँ सुरजको बोर्डमा गएर भन्नुभयो होला, त्यो कुरा अहिले यहाँ निकाल्नु पर्दैन,
उनीहरूले गरे रहेछ, मलाई बिग म्याचको बारेमा थाहा पनि थिएन, केही पनि थिएन।
होइन अब त्यो कुरा नगरौँ, त्यो माहौल त्यस्तै छ, ठिकै छ, त्यो कुरालाई चाहिँ अहिले नगर्दा हुन्छ।
त्यति बेला माहौलै त्यस्तै थियो, त्यो ठिकै छ, केही छैन।
अब ठिकै छ, उहाँलाई मैले भनिसकेँ, कृष्णजीलाई बुझ्नुभयो उहाँले टिकटकमा हामी
कुनै कुनै शब्दहरू चाहिँ चयन गर्नु होला क्या, अरू त्यस्तै हो। किन भन्दा अलिकति अब त्यस्तै वातावरण सिर्जना भइसक्यो, त्यही भएर अब तपाईँहरूले पनि त्यस्तो गरेपछि त यो मान्छेलाई झनै सजिलो हुन्छ नि त।
उहाँ यसै समझदार हुनुहुन्छ, उहाँ पनि एउटा भाइरल मान्छे हो नै, हामी उहाँको पनि फ्यान हो।
हामीले गर्दैनौँ दाइ, हामीले गर्दैनौँ। मेरो फेसबुकमा दाइ, मेरो फेसबुकमा मेरो बहिनी पनि हुन्छ, मेरो दिदी पनि हुन्छ दाइ।
तपाईँ कृष्ण दाईको सुन्नु न,
समाजले नपच्ने खालको त्यस्तो खालको गरेर भिडियो बनाएर हाल्दैन।
हामी तपाईँको पनि फ्यान हो कृष्ण दाई, हामी तपाईँको पनि फ्यान हो, तपाईँ पनि धेरै राम्रो मान्छे हो, हामीलाई थाहा छ, तपाईँ पनि भाइरल मान्छे हो, हामीलाई थाहा छ, तपाईँलाई धेरै कुरा बताउनै पर्दैन, अब तपाईँले बुझिहाल्नु, थोरै गिराउने काम नगर्नु होला कसैलाई पनि, बस त्यति हो, ओन्ली त्यति।
त्यस्तो खालको मान्छे होइन म। आफ्नो शत्रुलाई त गिराउँदैन, अझ म दाइलाई गिराउन कोही मान्छे जन्मिन्छ त्यो कसैलाई पनि गिराउँदैन, त्यसमा चाहिँ ढुक्क हुँदा हुन्छ।
होइन ठिकै हो, त्यही त
एकदम एकदम सबैजना मिलेर जानुपर्छ। टिकटक प्लेटफर्म भनेकै मिलेर जाने हो, एकअर्कालाई माया गरेर जाउँ, कसैले कसैलाई गिराउने काम नगरौँ होइन र।
हो।
सबैजना नेपाली दाजुभाइ हो, सबैजना मिलेर जानुपर्छ एकअर्कालाई।
होइन मैले पनि रोष हानेको छु उहाँका दुई चारवटा भिडियो चाहिँ बनाएको छु कृष्णजीका, के को लागि बनाएको छु?
मैले चाहिँ कृष्णजीको भिडियो पहिलेदेखि नै हेर्दै आउँथेँ, मजा लाग्थ्यो। तर अहिले फिलहाल कुन टपिकमा कुन भिडियोमा गफ गरेको मलाई थाहा भएन, मैले चाहिँ हेरेको छुइनँ होइन। मैले हेर्नु थियो भने चाहिँ म भनिदिइहाल्थेँ यो ठिक हो यो ठिक होइन भनिदिन्थेँ। अब तर के गर्नु, मैले अब हेरेको छुइनँ, त्यही भएर म एकदम चुपचापमा छु। प्रायः जस्तो हाम्रो कृष्णजीको भिडियो राम्रै हुन्छ है, राम्रो रोस्ट हान्दाखेरि पनि जस्तो
मेरो चाहिँ जागिरी सुरु
एकदम एकदमै उहाँ पनि राम्रै मान्छे हो।
यस्तो कसैलाई पनि त्यो असर पर्ने चाहिँ हुँदैन।
एकदमै
रोस्ट भनेको साधारण कुरो हो, कसैलाई असर नपर्ने हानेको चाहिँ हुन्छ हुन चाहिँ, तर अहिलेको यो फिलहाल भिडियोमा चाहिँ कसो थाहा भएन।
त्यो फेसबुकमा मैले
पर्दैन सर दाइ, पर्दैन। मबाट कुनै पनि कुरामा कसैलाई पनि असर पर्दैन, इभन मेरो शत्रुलाई पनि असर पर्दैन। म त्यस्तो खालको लोयल मान्छे हो। म परदेशमा छु, भोलि आएर मलाई भोलि यिनीहरूको लाइफको बारेमा सबै कुराको बारेमा थाहा हुन्छ।
एकदमै एकदमै ब्रदर हो नि।
मलाई कसैलाई पनि गिराउने, मैले मेरो बारेमा जति नै परिवारको फोटो हालेर जेसुकै मान्छेले गरे पनि मैले त्यो मान्छेलाई चाहिँ सधैँ राम्रो होस्, तेरो पशुपतिले कल्याण गरून् भन्ने खालको मान्छे हो दाइ होइन।